यहाँनिर चाहिँ हाम्रो ढेँडो बनाउने कार्यक्रम हुँदैछ। यहाँ पानी उम्लिँदैछ यता। यता चाहिँ यहाँ आमाले त्यो अस्ति दिदीले लिएर आएको, मेरीहरूले, अस्ति मेरीहरूले लिएर आएको के को अरे आमा? फापरको पिठो होइन?
फापरको पिठो।
फापरको र कोदोको। ए, त्यो मात्रै मोल्नु सकिँदैन अरे, एकदम उस हुन्छ अरे। अनि त्यही भएर दुइटा लाएर चाहिँ मजाले उस खोल्नुपर्छ है। के हो र यो कालो कालो?
त्यही फापरकै उस हो।
यो चाहिँ बफको झोल उयोसँग के भन्छ, ढेँडोसँग खानुको लागि है। सुकुटी स्टाइलमा बनाएको छु मैले चाहिँ यो पिरो पिरो लगाएर। यता चाहिँ स्टिल जारी छ, आधा झरेर भुइँमा झरेर टिपेर थप्पै लगाएको, उता ग्यासमा फक्लक्कै झरेको। सासू पनि त्यस्तै छ, बुहारी पनि त्यस्तै छ, आउँदैन बनाउनु केही पनि। यो चाहिँ कोदो र फापरको पिठोको ढेँडो है। म मोलौँ आमा?
हँ?
म मोलौँ?
यसरी मोल्नु आउँछ?
देख्नु भएको छ त मैले कसरी मोल्छु भनेर। कस्तो मजाले गर्नुहुन्छ क्या आमाहरूले, त्यो पहिल्यैबाट गरिराखेर होला। पेटभित्रै पाक्छ आमाहरू।
पेटभित्र पाक्ने, पाक्यो भने, पाक्छ भनेर फेरि त्यतिकै खायो भरे।
हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज चाहिँ यहाँनिर चाहिँ आमाले बनाउनु भएको यो फापर र कोदोको ढिँडो मिक्स गरेर अनि त्यहाँदेखि मैले बफ करी बनाएको छु है। यो चाहिँ सुकुटी स्टाइलमा अलिकति उस टाइपमा घिउ हालौँ है। मैले बिर्सिन्छ भने यहाँ ल्याइराखेको कि। कस्तो दामी छ यो घिउ पनि। तपाईँले गाउँबाट ल्याउनु भएको आमा, खेतबाट अस्ति?
अँ, यही हो।
त्यति मात्रै खाने?
भयो, यति हो। ठिक्क हुन्छ।
ल, लिउँ। खाइसक्छौ कि सक्दैनौ भन्नुभएको छ, यहाँ धेरै हालेको छु क्या मैले ढेँडो। खोर्सानी बिर्सेको। अचार पनि छ।
भने त ठिक हुन्छ।
मलाई चाहिँ अलिक छुँदैन फेरि यहाँको पिरोले। घिउसँग चाहिँ मिठो हुने कि है? मिठो। सुप मिठो भएको छ आमा?
अँ, मिठो भयो।
यो घिउ देख्यो भने शिला दिदीको याद आउँछ। कसरी खानुहुन्छ नि त। अब उल्टेको। मलाई मेरीहरूको मुस्ताङको भिडियो हेरेर जानु पर्दो रहेछ जस्तो फिल भएको के। ढाड भाँचे नि, जे भाँचे नि जानु पर्दो रहेछ। ढाड दुखेर कस्तो भएको थियो कि मेरो फेरि। ढेँडो खानु है आमा, छ नि।
मलाई त पुग्छ, ठिक्क हुन्छ।
भरे तताएर खानु मिल्छ है तर त्यसलाई।
हुन्छ।
चपाएर खाँदो रहेछ अन्तरीले नभन्नु। अब लागेको बानी है। अब चाहिँ चपाएरै खान्छु ढेँडो पनि जे पनि।
कराएको भनेको त फ्रिजको कराएको रहेछ नि। यसरी खाने कस्तो हुँदो रहेछ, सबै लाग्यो नि त फेरि। हामी खाने यसरी। मामा हालिदिउँ, मामा अलिकति।
है, म पुग्यो।
ढिँडो खानु नि त।
ढिँडो पनि सबै चिज पुग्यो, म त ठिक्क भयो। मलाई त भैँसीको मासु त यस नसा भएको मिठो लाग्छ कि।
मैले त्यही भनेको आन्टीलाई, हाम्रो आमाले जस्तो लानुहुन्छ त्यस्तै त्यस्तै दिनु भनेको। यस्तै हो भन्ने हुनुहुन्थ्यो क्या।
यस्तो यस्तो मनपर्छ नि त, कस्तो
चपाउन मिल्ने खालको होइन? है।
नसाहरू मनपर्छ कि यो मासु मात्रै हुन्छ नि, हो त्यो चाहिँ चबाउँदाखेरि नि स्वादै आउँदैन क्या। अलिअलि हड्डी भएको, अलिअलि नसा भएको हो, त्यस्तो चाहिँ चबाउँदाखेरि एकदम रसिलो हुन्छ कि। चपाइराख्दाखेरि रसिलो हुन्छ।
माम खान्छु म त अलिकति है आमा।
अँ, तिमी हालेर खाऊ, म त भयो।
थोरै खान्छु। के पुगे जस्तो नि भयो हौ पेटमा, पुगे पुगे जस्तो नि भयो। मासु मिठो भएर के खानु मन लागेको।
यो त दिनभरि थैलो भएर बसिरहेको छ नि त।
उयो हुन्छ।
यो ढेँडो के?
के हुन्छ?
दिनभरि बेसी डर बस्छ के, छिटो भोक लाग्दैन, मजाले बसिरहेको छ कि।
भन्छ मान्छेहरूले है, तर मलाई हो यो खायो भने छिटो छिटो भोक लाग्छ आमा।
झन् अबै।
मान्छेहरूले भन्छ नि त रोटीहरू खायो भने डर बस्छ भन्छ। पक्रिदिनु त, झन् छिटो पक्रिदिनु न यतापट्टि।
खोइ खोइ, म खसाइदिन्छु।
यहाँ। भयो, झन् छिटो भोक लाग्छ।
फिल हुन्छ क्या।
झोल यहाँ छ।
होइन, यहीँ छ त झोल यत्रो।
उसँग त ढेँडोसँग त अलिकति नि लाग्दैन तरकारी त।
तपाईँलाई हालिदिउँ उस?
त्यो।
माम, अलिकति अलिकति खानु न।
भयो, भयो, भयो। मेरो पेटमा आफै अड्काउँछु कि।
मैले नअड्काइदिनु।
अर्कोले अड्काल्यो भने त धेरै भइजान्छ। नसाहरू भएको मासु छैन यहाँ।
यो हो?
अँ। यहाँ त फाल मासु मात्रै छ।
मिठो भएको मासु है।
मिठो भएको छ।
त्यत्रो भात खाएर नि, ए, ढिँडो खाएर नि भात खाएको।
खानुपर्छ नि पेटमा अटाउन्जेल त। मेरो त अट्दै अट्दैन पो।
घिउ पनि दामी रहेछ है।
अँ।
त्यही त दिदीको हो?
दिदी के?
त्यही हाम्रो खेत उस गर्ने उसतिरकै होला नि। यो घिउ के?
मिनप्रसादको आमाले गाउँबाट ल्याइदिएको कि?
ए, र त नि त्यहाँ त छैन नि, होइन, सचिनहरूको?
छ न त।
कहाँ हो नि गाउँ चाहिँ आमा?
आरीकोसी के हो त नि हामी जाने बाटोमा, अँ। आरीकोसीमा।
आरीकोसी भनेको चाहिँ केलाई भन्छ अरे?
गाउँको नाम।
म त सुती गरेको जाँदाखेरि कुन चाहिँ आरीकोसी?
मैले राइली आमाको घरबाट आरीकोसी भन्ने ऊ त्यही हो भनेर तल देखाएको थियो नि। हो, त्यो गाउँ हो आरीकोसी भन्ने। हो, त्यहाँ छ कि मिनप्रसादको बाउ आमा हाम्रो भान्जा भान्जीहरू हो के अरे, त्यहाँ छ कि, त्यहाँबाट ल्याइदिएको हो त्यो।
कस्तो दामी छ कि घिउ है। राम्रो, हाम्रो अस्ति घरमा लिएर बनाएको चाहिँ।
त्यो पनि खाँदाखेरि त मिठै थियो, अलिक कालो थियो।
कस्तो दामी छ यो त।
मैले
कस्तो दामी स्मेल आएको। ल, खाइसक्यौँ है, हामीले चाहिँ ढिँडो र भात मिक्स माक्स गरेर खाइसक्यौँ।
यो त राखौँ है।
अँ, त्यसको हालत अब भरे त्यसलाई ठिक पार्नुपर्छ। फाल्ने हुँदैन नि, अब फाल्नु त हुँदैन, पाउँदै पाउँदैन।
अँ त नि।
अब अरू भन्दा नि सिद्धियो भने कहाँबाट ल्याउने भनेर कस्तो पिर पर्छ आफूलाई। ल, खाइसक्यौँ। के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला। अब मैले चाहिँ ढिँडो चपाएर खाएँ भनेर चाहिँ मलाई प्लिज कमेन्ट नगर्नु न, प्लिज।
चपाएर खायो भन्छ?
प्लिज नभन्नु ल, किनभने मलाई कम्फोर्टेबल हुन्छ क्या चपाएर खायो भने चाहिँ। अब धेरै खाइँदैन नि त। अब खान त खाइरहेको हो पहिल्यैबाट, तर त्यसरी धेरै सधैँ एभ्रिडे खाइँदैन त, कहिले कहिले खाँदाखेरि अब चपाइ जान्छु है, त्यसको लागि माफ गर्नु होला भन्दै अहिलेको भिडियोबाट हामी बिदा लिन्छौँ ल। बाई बाई, सबैजनालाई धेरै माया।